आमालाई ममताकी खानी भनिन्छ, तर यहाँ मोरङको उर्लाबारीमा भने अनौठो घटना घटेको छ। उर्लाबारी नगरपालिका 6 को मावा खोला किनारे स्थित काँसघारीमा नवजात शिशु फाल्ने आमालाई इलाका प्रहरी कार्यालय उर्लाबारीले शुक्रबार पक्राउ गरेको छ। गत चैत्र 25 गते भेटिएको शिशुलाई उर्लाबारी प्रहरी तत्काल उद्धार गरी स्थानीय गोदावरी हस्पिटलमा प्रारम्भिक उपचारपछि नोबेल अस्पताल विराटनगर लगिए पनि उपचारकै क्रममा मृत्यु भएको थियो। सोही शिशुलाई बेवारिसी अवस्थामा फालेर बेपत्ता भएकी शिशुकी आमा इलाम माङ्सेबुङ गाउँपालिका 6 स्थायी घर भई उर्लाबारीमा डेरा गरी बस्दै आएकी 30 वर्षीया माया राईलाई पक्राउ गरेको हो। राई शिशुको नोबेल अस्पतालमा उपचारका क्रममा आफै उपस्थित भएको र चैत्र 28 गते बिहान उपचारको क्रममा मृत्यु भएपछि अस्पताल परिसरबाटै फरार भएकी थिइन्। गत वैशाख 2 गते इलाका प्रहरी कार्यालय उर्लाबारीमा मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को परिच्छेद 12 को दफा 184 बमोजिम मुद्दा दर्ता भई जिल्ला अदालत मोरङबाट शिशुलाई बेवारिसी अवस्थामा छाड्ने राईलाई पक्राउ गर्न अनुमति दिएपछि शुक्रबार दिउँसो प्रहरी निरीक्षक रामप्रसाद तिमल सिन्हाको नेतृत्वमा खटिएको प्रहरी टोलीले उर्लाबारी नगरपालिका 5 हाटखोलाको शुक्रबारी बजारबाट पक्राउ गरेको हो। खोज तलासका क्रममा झापा दमक 7 रतुवा खोला किनारमा रहेको सुकुम्बासी टोल स्थित एक घरमा डेरा गरी बसोबास गर्दै आइरहेको भन्ने सूचनाका आधारमा निगरानी गर्दै जाँदा उक्त स्थान छोडी ती महिला उर्लाबारी नगरपालिका 5 हाटखोलाको शुक्रबारे बजार पुगेको अवस्थामा पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। राईले 2075 असारमा काठमाडौँमा भेट भएका एक व्यक्तिसँग प्रेम विवाह गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको र सो विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता घनश्याम श्रेष्ठले जानकारी दिएका छन्।